2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो।
बाटो नापेर मन्दिर गनेर चाहिँ राज संस्था आउने होइन क्या। अहिले जो बाटो नाप्दै हुनुहुन्छ, मन्दिर गन्दै हुनुहुन्छ, त्यसको सट्टा उहाँ नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा जानुहोला, शेरबहादुर देउवालाई म चिया खान आएको भन्नुहोला, शेरबहादुर देउवाले उहाँलाई रिजेक्ट गर्नुहोला र एमालेको पार्टी कार्यालय सानेपामा जानुहोला, माओवादीको पेरिस डाँडा जानुहोस्। दरबार हत्याकाण्ड हुनुमा सबैको साझा स्वार्थ मिल्यो।
कसको मिल्यो त भन्नुहोस् न त खुलेर।
अब दाईको त्यो हत्याको आरोप लागेको यहाँ उल्टो षड्यन्त्र भयो भन्ने, षड्यन्त्र कसले गरेन भन्ने अस्तिको वक्तव्यमा नि उहाँले भन्न सक्नु भएको छ त। नेपालमा राजा आउनुपर्छ, राजा आएपछि सबै ठिक हुन्छ भन्ने या त मानसिक रूपमा उनीहरूको अवस्था कस्तो छ मलाई थाहा छैन, जचाउनु पर्ला। होइन भने ल ठिक छ, राज संस्था आएर राजा आएर ल अहिलेको देशको समस्या समाधान हुने आधार तयार हुन्छ भने हामी पनि तयार भएर लागौँ। बिचरा सोझा चाहिँ वीरेन्द्र र ऐश्वर्याको नाममा, दरबारका नाममा चाहिँ कति दोहन गरे त साक्षी पात्रै त्यहाँ हुनुहुन्छ। वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली सर हुनुहुन्न
जनताहरूलाई भ्रममा पारिएको छ भनिन्छ नि, साँच्चीकै जनताहरू भ्रममै परेका हुन्?
हो। जनतालाई भ्रम त दरबार हत्याकाण्डपछि मात्रै होइन, 2007 सालपछि नै पारियो नि। दरबार हत्याकाण्डको नेपाली जनताले त पहिलो प्रश्न त उहाँमाथि उठाएको हो नि। झन्डै 250 वर्षको चाहिँ नेपालको राजसंस्थाको इतिहास समाप्त पारेको म त देख्छु उहाँ प्रमुख जिम्मेवार हो।
कसरी उहाँ चाहिँ प्रमुख जिम्मेवार?
अनि उहाँ नै अन्तिम राजा भइसकेपछि उहाँले जिम्मेवारी लिनु पर्दैन थियो। राजा बनाउनु भए ठिक छ त, हिमालको शेर्पा एउटा के नेपाललाई लिड गर्ने क्षमता छैन, तराईको चौधरीमा क्षमता छैन, होइन? पूर्वतिरको राई लिम्बूमा नहोला, गोर्खातिरको चाहिँ गुरुङ र मगरमा नहोला। को राजा चाहिन्छ भन्ने को? रविन्द्र मिश्रहरू जस्ता प्लान्टेड पात्र, के प्लान छ रविन्द्र मिश्रको? अब चरित्र के देखियो भन्दा पार्टीको महासचिव मारिसकेपछि अब त्यो नाम बिकाएर अघि तपाईँले भन्नुभएको जनतालाई भ्रम दिएर आफू प्रधानमन्त्री हुने, राष्ट्रपति हुने। श्रुतिका छोरीहरू जो हुनुहुन्छ उहाँहरू दुईजना मध्ये जो भए पनि बाहिर आउने हो भने, हामीलाई भेट्न आउने हो भने एकदम हामी सहयोग गर्छौँ, यो ल्याउनै पर्छ। अब आफ्नै पार्टीका महासचिव मारेर उदाएका पार्टीहरू यहाँ छन्, नेपाली जनताको कत्लेआम गरेर उदाएका चाहिँ यहाँ कथित माओवादी पार्टीहरू छन्। एक्सट्रिम उदाहरण त आफ्नै पार्टीको महासचिवको हत्या त सार्वजनिक त्यो प्रतिवेदन त बनाएको प्रतिवेदन त सार्वजनिक गरेनन् केपी ओलीले, जहाँ मदन भण्डारीलाई कुन विष प्रयोग गरिएको थियो भनेर तपाईँको चाहिँ बेलायतमा गएर जाँच भएको त्यो रिपोर्ट भएको छ, विषय किटान भएको छ।
त्यो रिपोर्ट त नेपालसम्मै आइपुगेन पनि भन्छन् नि।
सार्वजनिक गर्ने हाम्रो पार्टी नेपाल हो नि, अहिले गुगलमा पाइन्छ।
होइन, मदन भण्डारीलाई विष पिलाइएको थियो।
उहाँको मस्तिष्कमा वारेस भन्ने विष प्रशस्त मात्रामा छ।
विश्व प्रतिष्ठित फिल्म अवार्ड बाफ्टामा एन्ट्री पाउन सफल नेपालकै पहिलो चलचित्र गोर्खा वारियर यही फागुन 11 गतेबाट विभिन्न सिनेमा हलहरूमा प्रदर्शनमा आउँदैछ। जाने होइन त हेर्न गोर्खा वारियर।
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बूको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ गोविन्द बोहरा ब्रह्माण्ड। उहाँ चाहिँ हाम्रो पार्टी नेपालको संयोजक पनि हुनुहुन्छ। आज हामी उहाँसँग विभिन्न राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यहाँको गोविन्द बोहरा ब्रह्माण्ड होइन, यो ब्रह्माण्डको चाहिँ यहाँको टाइटल भयो। ब्रह्माण्ड चाहिँ खास अर्थ के हो अलिकति बताइदिनुहोस् न, किन राख्नुभएको छ?
हो हो, ब्रह्माण्ड भनेको त विश्व ब्रह्माण्ड, सारा शक्ति।
भइहाल्यो होइन।
यो नाम चाहिँ अब कतिपयले अब म राजनीतिक क्षेत्रमा भएको हुनाले अब पहिलाका अरू राजनीतिक नेतृत्व विशेष गरी कम्युनिस्टहरूले उपनाम राख्थे।
त्यसरी राखेको होला भनेर मलाई धेरैले भन्नुहुन्थ्यो। मेरो ब्रह्माण्ड उपनाम चाहिँ मेरो साधनाको नाम। म मनोक्रान्तिमा रहँदा योग ध्यान साधना हामी गर्थ्यौँ। म रेकी मास्टर पनि थिएँ, अहिले पनि हुँ, तर रेकीमा म आबद्ध अहिले चाहिँ छैन। मेरो साधनाको नाम हो, त्यसैलाई मैले राजनीतिक रूपमा पनि अहिले ब्रह्माण्ड भनेर नै अगाडि बढाइरहेको हो। यो विश्व शक्ति, इनर्जी, युनिभर्सल इनर्जी।
हजुर, अब हाम्रो पार्टी नेपालको तपाईँ संयोजक पनि हुनुहुन्छ होइन?
हजुर,
खास हाम्रो पार्टी नेपालको चाहिँ उद्देश्य अथवा यसको स्थापना कहिले भयो, यसको बारेमा थोरै बताइदिनुहोस् त।
स्थापना त 10 वर्षको अभ्यासपछि लामो हामीले अभ्यास गऱ्यौँ, रिसर्च गऱ्यौँ, नेपालको राजनीति कसरी बिग्रियो, कारण के हो, त्यो खोज अनुसन्धानमै हामीलाई 10 वर्ष लाग्यो। त्यो 10 वर्षमा हामीले जे निष्कर्ष निकाल्यौँ र नेपालभरि जति हामी जनतासँग भेटघाट गर्न सक्यौँ, जतिमा पुग्यौँ, उहाँहरूले दिनुभएको मुद्दालाई हामीले चाहिँ कङ्क्रिटाइज गऱ्यौँ, त्यसलाई लिपिबद्ध गरेर नेपालको नयाँ राजनीतिक सिद्धान्त जुन नेपालकै मौलिक सिद्धान्त कस्तो हो भनेर हामीले निर्माण गरेको र अहिले औपचारिक रूपमा घोषणा गरेको चाहिँ अस्ति पौष 9 र 10 गते हामीले कर्णाली क्षेत्रबाट चाहिँ यो पार्टी घोषणा गऱ्यौँ। घोषणा नयाँ हो, तर नेपालको राजनीतिमा सम्भवतः यो ऐतिहासिक हुन्छ। 10 वर्षको अध्ययन अनुसन्धानपछि पार्टी हामीले घोषणा गरेको हो। अब यसको उद्देश्य के भन्ने भन्दा योभन्दा पहिला चाहिँ हामीले के बुझ्न पर्यो भने हाम्रो त्यो रिसर्चले के देखायो भन्दा नेपालको राजनीतिमा हामीले वैदेशिक प्रभाव छ भनेर त भन्दै आयौँ, तर हामीले निष्कर्ष निकालेको चाहिँ 7 सालदेखिको राजनीतिमा नेपालको एउटा दीर्घकालीन मार्गचित्र बन्दैन रहेछ, बनेको रहन्छ। जस्तो 7 सालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि नेपाली जनताको रूपान्तरण कसरी, त्यो अवस्था रूपान्तरण हामीले भन्छौँ नि, राष्ट्र निर्माण भनौँ, अहिलेको चलन चल्तीको भाषामा सुखी नेपाली समृद्ध देश होइन, यो विशेष गरी एमाले नारा लिएर आएको। त्यो नेपालको दीर्घकालीन मार्गचित्र बन्दैन रहेछ। अब प्रजातन्त्र आयो, प्रजातन्त्र कोल्याप्स भयो 17मा। त्यो बेलाको तत्कालीन राजा महेन्द्रले आफ्नो बुद्धि विवेकले जति जे गर्न सक्नुहुन्छ त्यो गर्नुभयो। त्यसपछि बहुदलीय प्रतिस्पर्धाको माग भयो, विशेष गरी कम्युनिस्ट र प्रजातान्त्रिक दुवैले। उनीहरूले बहुदलीय प्रतिस्पर्धाको लागि मात्रै राजनीतिक सङ्घर्ष गरेको देख्यौँ हामीले। 46 पछि प्रजातन्त्र आएपछि पनि नेपालको रूपान्तरण किन भएन? अझ अहिले तुलना गर्दा त झन् चाहिँ नेपाल एउटा नेपालको अस्तित्व नै सिद्धिने जस्तो स्थितिमा अहिले बहस भइरहेको छ। त्यो झन् झन् डरलाग्दो निरङ्कुश पञ्चायती व्यवस्थाभन्दा पनि डरलाग्दो किसिमको चाहिँ किन भयो भन्दा त्यो 46 सालपछि प्रजातन्त्र आइसकेपछि पनि जो 7 सालदेखिको एउटा समस्या त्यो कसरी प्रजातन्त्र आएपछि बहुदलीय प्रतिस्पर्धापछि नेपाली जनताको अवस्था रूपान्तरण कसरी हुन्छ, विशेष गरी चाहिँ हाम्रो घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीको यो समायोजन यसलाई कसरी लिएर जाने भन्ने चाहिँ प्लान नबन्दो रहेछ। हामीले एउटा त्यो निष्कर्ष निकाल्यौँ हाम्रो पार्टीको उद्देश्य भनिरहँदाखेरि। र अहिले हामीले गर्न खोजेको छ नेपालको यो सबै राज्य व्यवस्था, विशेष गरी अब नेपालमा विदेशी आयातित विचार के के दुनियाँ भनिन्छ, अब यहाँ कतिपयले चाहिँ अहिले राज संस्थाका कुराहरू राजतन्त्रका कुराहरू पनि लिएर आएका छन्। अब कतिपयले चाहिँ अब महेन्द्रको जस्तो शासन व्यवस्थाको पनि यहाँ माग गरेका हामीले पाउँछौँ। हामीले चाहिँ नेपालमा राष्ट्राध्यक्ष प्रणाली जो संसदबाट निर्वाचित तर लामो समय एउटा निश्चित उमेर हदसम्म अथवा कम्तीमा पनि चाहिँ 15 वर्षसम्म राष्ट्राध्यक्ष हुने गरेको त्यो राष्ट्राध्यक्षको विशेष अधिकार र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सँगै यो अहिले राज्य व्यवस्थामा रहेकाहरू विशेष गरी क्याबिनेट र राज्यका अङ्ग विभागहरू जति छन् त्यो अङ्ग र विभागहरूले गल्ती गरेको खण्डमा चाहिँ उनीहरूमाथि छानबिन गर्ने निकाय एउटा राज्यको मेकानिजम भएन। त्यसलाई चाहिँ हामीले चाहे राष्ट्राध्यक्ष हुन् चाहे चाहिँ एउटा ओडाको सदस्य कोही पनि निर्वाचित लगायत प्राइभेट सेक्टरको पनि सङ्घ संस्थाको पनि त्यो आफ्नो एउटा विधान हुन्छ, उनीहरूको कार्यतालिकाहरू हुन्छ। त्यो विधि विधानमा नचल्ने हो भने चाहिँ तुरुन्तै त्यसलाई नियमन निरीक्षण र राष्ट्राध्यक्ष समेत बदल्ने गरी वडा सदस्य समेत बदल्ने गरी चाहिँ नयाँ राज्य प्रणाली हामीले त्यो एउटा अवधारणा लिएर आएका छौँ। सँगै अबको नेपालको चाहिँ विकासका आधारहरू के के हुन्, फेरि पनि कुरा त्यही हो, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगार र आम नेपालीको समृद्धि कसरी भन्ने कुरा चाहिँ यो नेपालको दीर्घकालीन मार्गचित्र भनेर नेपालको 10, 25, 50, 100 वर्षसम्मको नेपालको स्ट्राटेजी समग्रतामा नेपालको चाहिँ एउटा चित्र इन्जिनियरिङ हामीले चाहिँ गरेका छौँ। हाम्रो पार्टी अहिले त्यही उद्देश्य प्राप्त गर्नको निमित्त चाहिँ औपचारिक रूपमा घोषणा गरेर हामी देशव्यापी दौडामा छौँ।
हजुर, खैर अब देश बनाउने होइन, जनताको लागि सुख सुविधा दिने होइन, जनतालाई चाहिँ एउटा घाँस बाँस कपासको चाहिँ राम्रो व्यवस्था होस्, विदेशमा चाहिँ विदेशी नपरोस् भन्ने सबै पार्टीहरूको कुरै हो होइन। सबै पार्टी यसरी नै जन्मिरहेको अवस्था पनि छ, तपाईँहरूको पार्टी पनि छ।
हो हो,
खैर अब ठिक छ, तपाईँहरूको जुन उद्देश्य अथवा अवधारणा छ त्यो चाहिँ अगाडि बढोस्, हाम्रो तर्फबाट पनि शुभकामना भन्न चाहन्छु। र अब अहिलेको हाम्रो राजनैतिक परिवेशको कुराकानी गर्ने हो भने भर्खरै मात्र पूर्व राजा ज्ञानेन्द्रले एउटा चाहिँ कार्यक्रम मार्फत सम्बोधन गर्ने क्रममा चाहिँ हाम्रो परिवारमा भएको जुन एउटा राजदरबार हत्याकाण्डको दुःख त छँदैछ, तर जुन खालको आरोपहरू लगाइएको छ त्यसले थप दुखित बनाएको छ, अब जनताले सोच्ने बेला आएको छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ।
धन्यवाद। हो,
उहाँको सम्बोधनै यहाँले कसरी हेर्नु भएको छ?
अब उहाँको सम्बोधन, उहाँ पूर्व राजा, अब हाम्रो परिवारमाथि परेको चोटको कुरा र त्यसमा कोट गरेको मैले के पाएँ भने राजनीतिक छलछाम भयो भन्ने उहाँको आशय थियो समग्रतामा।
जनताहरूलाई भ्रममा पारिएको छ भनिन्छ नि, साँच्चीकै जनताहरू भ्रममै परेका हुन्?
हो, जनतालाई भ्रम त दरबार हत्याकाण्डपछि मात्रै होइन, 2007 सालपछि नै पारियो नि। जब 7 सालको प्रजातन्त्र होस्, चाहे निरङ्कुश पञ्चायती व्यवस्था होस्, चाहे प्रजातन्त्र होस्, चाहे अहिले गणतन्त्र, जनतालाई त भ्रममा पारिएकै हो नि। यसको एउटै तथ्य त आज एक छाक खानालाई चाहिँ हामी श्रम गर्नलाई विदेशमा जानुपर्ने जो बाध्यात्मक परिस्थिति नै जनतालाई भ्रममा पारेको होइन र यसले नै पुष्टि गर्छ नि, होइन? हाम्रो यहाँको चाहिँ बहुधर्म बहुसांस्कृतिक हाम्रो जो समाज छ, हामी आज चाहिँ यो परिबन्धमा पर्नु, समग्रतामा आजको अवस्था जो बोलिरहेको छ, अब यो कुरा 2007 सालदेखिको निरन्तरता हो, नेपालको अवस्था यो छ। अब ज्ञानेन्द्रले अहिले भन्नुको म कुनै तुक देख्दिनँ।
किन तुक देख्नुहुन्न?
एक, अनि उहाँ नै त राजा हुनुहुन्थ्यो त, उहाँले चाहिँ त्यो बेलामा किन नेपाली जनताको भनाइलाई उहाँले सम्बोधन गर्नु भएन? उहाँले उहाँकै अहिलेको भाषामा पुग नपुग 7 वर्ष मैले शासन गरेँ भन्नुभएको छ होइन? आजको युगमा कति नै भएर 58 त हो, आजभन्दा 22 वर्ष अगाडि आज विश्वको इतिहास त कति, चिन अगाडि लिडरको सिप, त्यो लिडरसिप लिएर अगाडि बढेको त झन्डै 15-20 वर्ष नै भयो। सिङ्गापुरको कहानी हेरौँ, यहीँ चाहिँ साउदीको हेरौँ, अरू अरू विभिन्न राष्ट्रहरू हेरौँ। अहिले पछिल्लो चरण त तपाईँको सोमालियादेखि होइन, अब ती अफ्रिकी मुलुक कैयौँलाई हेर्दाखेरि पनि सङ्घर्षकै बिचबाट राष्ट्रहरू निर्माण भएका छन्। राष्ट्र निर्माण भनेको जनताको चाहिँ आर्थिक विकासको आधार बढेर गएको छ। अब नेपालमा चाहिँ 7 सालदेखि किन नबढेको त भन्दा उहाँको शासनकालमा चाहिँ के राम्रो थियो त, अथवा उहाँले धोका दिए जसलाई भने पनि उहाँको के योजना थियो र उहाँलाई धोका दिए त? ल, दर हत्याकाण्ड घट्यो हो। एक त उहाँमाथि लागेको आरोप उहाँले चिर्न सक्नुभएको छैन। दर हत्याकाण्डको नेपाली जनताले त पहिलो प्रश्न त उहाँमाथि उठाएको हो नि। अनि उहाँले अघि हामीले भनेको जस्तो नेपालको विकासका आधारहरू, विशेष गरी नेपाली जनताले चाहेका चिजहरू त्यो पुरा गर्ने लक्ष्य उहाँले प्रक्षेपण गर्नुभएको थियो त उहाँको शासनकालमा। अनि मलाई धोका भयो भन्नु यो त सरासर गलत हो। एक अर्को उहाँकै अहिलेकै गतिविधिले पनि पुष्टि गर्छ यो धोका हो। त उहाँले आफ्नो राज संस्था झन्डै 250 वर्षको चाहिँ नेपालको राज संस्थाको इतिहास समाप्त पारेको म त देख्छु उहाँ प्रमुख जिम्मेवार हो।
कसरी उहाँ चाहिँ प्रमुख जिम्मेवार?
अनि उहाँ नै अन्तिम राजा भइसकेपछि उहाँले जिम्मेवारी लिनु पर्दैन थियो। राज संस्थाले योभन्दा पहिला कसको पालामा हामीले राजा सम्झिने त पृथ्वीनारायण शाहलाई हो, महेन्द्रलाई हो, वीरेन्द्रसम्मलाई हामीले सम्झिन्छौँ। अरू त को को राजा भए पनि हामीले सम्झिँदैन, थाहा पनि छैन। त्यो त कामको आधारमा जनतालाई जनताको चाहना बमोजिमको काम गर्ने त्यसको आधारमा नै सम्झिने हो। त्यसकारण राज संस्था जानुमा उहाँको कारण एउटा हो, उहाँका गतिविधि, त्यो बेलाका उहाँका निर्णय।
विशेष गरी 2061 माघ 19, 2058 असोजको घटना
हो।
हैन, 61 माघ 19 जस्तो चाहिँ एउटा 21औं शताब्दीमा जननिर्वाचित सरकारलाई अपदस्थ गर्ने घटना यो नेपाली जनताले चाहिँ सहने कुरा हो र। अनि यसको दोष त उहाँले चाहिँ, दोष भन्दा नि यसको जिम्मेवारी उहाँले लिनुपर्छ। उहाँले चाहने हो भने नेपाली जनता निकै अगाडि बढिसकेका हुन्थे। त्यसकारण दलहरूले त जनतालाई दोहन गरे गरे, त्यो बेलामा अधिकार सम्पन्न उहाँले पनि चाहिँ दोहन गरेकै हो। यो अहिले रोदन गर्नुको म कुनै अर्थ देख्दिनँ।
तर अब दरबार हत्याकाण्डमा चाहिँ उहाँकै संलग्नता छ भनेर धेरैले भन्ने गरेको छ, धेरै विश्लेषकहरूले यस्तो अभिव्यक्ति पनि दिइरहेको हामीले पाएका छौँ। तर आफ्नै दाइको चाहिँ परिवारको हत्यामा संलग्न हुन सक्छ त पूर्व राजा ज्ञानेन्द्र? जुन तरिकाले एकपक्षीयले त त्यो आरोप त अझै पनि लगाइरहेको अवस्था छ नि त।
होइन, संलग्न चाहे राजा हुन् चाहे जनता। अब हामीले नेपालको घटनाक्रम हेर्ने हो भने थुप्रै केस छ नि, छैन र? आफ्नो छोराले बुवा मारेको, छोरीले आमा मारेका घटनाहरू कैयौँ उदाहरणहरू पाउँछौँ। अब राजा भए भन्दैमा हत्यामा संलग्न भएनन् होलान्, योजना बनाएनन् होलान् भन्न त सिद्धान्त त सकिँदैन। तर नेपालको परिवेश हेर्दाखेरि त्यो समय र उहाँले लिएका निर्णय हेर्दा नेपाली जनताले उठाएको प्रश्न र शङ्का एकदम जायज छ। यो छानबिन हुनुपर्छ। र हाम्रो पार्टी नेपालले त मैले जुन अघि त यहाँलाई एउटा किताब पनि दिएँ, हामीले के किटान गऱ्यौँ भने यो 10 वर्षको अभ्यासबाट मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्डको निष्पक्ष छानबिन गरेर दोषी किटान नगरेसम्म नेपालको राजनीतिक मुहान सङ्लिँदैन भनेपछि हो, मुख्य विषय यही हो।
तर छानबिन कसले गर्ने त? सबैलाई थाहा छ भन्छन्, भित्रभित्रै सबै जानकार छ, तर छानबिन कहीँ कसैले पनि गर्ने होइन।
हो बस हो। यो किन छानबिन हुँदैन भने मदन भण्डारी हत्याकाण्ड, अब अहिले केपी ओलीले पनि ज्ञानेन्द्रका विरुद्ध बोल्नुभयो नि, आफ्नो पार्टीको महासचिव त्यो घटनाक्रम त छानबिन नगर्ने केपी ओलीले दरबार हत्याकाण्डको माग गर्नु कति जायज होला? नम्बर 1। अर्को गजब कुरा त एमालेको महासचिव हो नि, तत्कालीन एमालेका महासचिव मदन कुमार भण्डारी, पार्टी प्रधानमन्त्री केपी ओली, राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, मदन भण्डारीको अर्धाङ्गिनी राष्ट्रपति हुनुहुन्थ्यो। हामीले विद्यादेवी भण्डारीज्यू उहाँसँग भेटघाट गऱ्यौँ, यो नागरिकता सम्बन्धीको विधेयकमा यो हुनु हुँदैन, यो देशघाती हो, यो मदन भण्डारी हत्याकाण्डसँग पनि जोडिन्छ भनेर म आफैले विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुँदा त्यहाँ गएर बोले पनि मैले। अनि उहाँले एउटा टेलिभिजनमा मदन भण्डारीको अर्धाङ्गिनीले टेलिभिजनमा दिनुभएको अन्तर्वार्ता सबैले हेरे। उहाँले के भन्नुभयो, जतिसुकै ठुलो पदमा सर्वेसर्वा पदमा भए पनि त्यस्ता घटनाक्रमहरू छानबिन गर्न गाह्रो रहेछ भनेर स्वयं राष्ट्रपतिले भन्नु भनेको यसलाई कसरी बुझ्ने भन्दा यहाँ विदेशीहरूको, नेपालका दुश्मन राष्ट्रहरूको चक्रव्यूह छ हैन। त्यसकारण यो कसले गर्ने भन्दा सिद्धान्त त हामीले भनेको त देशभक्त सरकारले गर्ने हो, सत्ता देशभक्तहरूको हातमा आउनु पर्यो पहिला। अब राजनीतिक दलहरू राजनीतिक अपराध कर्म गरेर अहिले सत्तामा पुगेका छन्। अब दरबारका चाहिँ सम्भावित राजा को हुने अथवा रानी को हुने भन्दा तिनीहरू पनि चाहिँ नेपाली जनताले विश्वास गर्ने अवस्था छैन। जस्तो अहिले पछिल्लो चरण म पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल भ्रमण लगातार गरेँ। अहिले पूर्व सुनसरी, मोरङ, झापा, इलामसम्मको कार्यक्रम सकाएर भर्खर आएको म, आज 4 दिन मात्रै भयो काठमाडौँ आइपुगेको। त्यहाँ धेरैको अपेक्षा मैले के पाएँ भने श्रुतिका छोरीहरू कहाँ हुनुहुन्छ होला? हेर्नुहोस् है, नेपालको राज संस्थाको विरासत त्यतिसम्म सम्झेको पाएँ। र केही दिग्गज जो बाहिर बोल्न मिल्दैन उहाँहरू त्यो जिम्मेवार पदमा रहनुभएको भएर होला, उहाँहरूको भनाइ त श्रुतिका छोरीहरू जो हुनुहुन्छ उहाँहरू दुईजना मध्ये जो भए पनि बाहिर आउने हो भने, हामीलाई भेट्न आउने हो भने एकदम हामी सहयोग गर्छौँ, यो ल्याउनै पर्छ भन्ने सम्मको भनाइ पायौँ। त्यसकारण यहाँ कसले त्यो छानबिन गर्ने, कसले हत्यारा छानबिन गर्ने भन्दा यहाँ सबै अपराध कर्मै अपराध कर्म गरेकोहरूको टिम भयो।
होइन त।
अनि यहाँले प्रश्न सोध्नु भएको र नेपाली जनताले पनि गर्ने कसले भन्दा अब आफ्नै पार्टीका महासचिव मारेर उदाएका पार्टीहरू यहाँ छन्, नेपाली जनताको कत्लेआम गरेर उदाएका चाहिँ यहाँ कथित माओवादी पार्टीहरू छन्, राज्यका दुश्मन भन्ने। अनि एउटा चाहिँ सोझ हो, स्कुल पढाएको शिक्षकलाई राज्यको दुश्मन देख्ने पार्टी होइन अहिले। प्रधानमन्त्री को हो? प्रचण्डले गरेको त्यही होइन। एउटा नारायण प्रसाद पण्डित के राज्यका दुश्मन थिए त? माओवादी विद्रोह भनेको एउटा पण्डितलाई मार्नको लागि घोषणा भएको थियो त। त्यो 40 बुँदे मागमा नारायण प्रसाद पण्डित कहाँ अटाउनुहुन्थ्यो? नारायण प्रसाद पोखरेल। मुक्तिनाथ अधिकारीलाई त्यो प्रचण्डले 2052 सालमा चाहिँ शेरबहादुर देउवालाई बुझाएको त्यो मागपत्रमा कहाँ अड्थ्यो मुक्तिप्रसाद अधिकारीहरू? अड्दैन थियो नि। एउटा गाउँका सोझा साझा चाहिँ श्रम गरेर खानेहरू कहाँ अड्थे? ती राज्यका दुश्मन थिए त। हाम्रा यहाँ चाहिँ पुरातात्विक महत्त्वका मठ मन्दिरहरू जो हाम्रा सम्पदा हो, त्यो भनेको चाहिँ नेपालको प्रपर्टी सम्पत्ति हो। यसरी उदाएका पार्टीहरू नै अहिले निर्णायक छन्। अनि यहाँ कसले छानबिन गर्छ? एक्सट्रिम उदाहरण त आफ्नै पार्टीको महासचिवको हत्या त सार्वजनिक त्यो प्रतिवेदन त बनाएको प्रतिवेदन त सार्वजनिक गरेनन् केपी ओलीले। पद्मरत्न तुलाधरको एउटा नागरिक स्तरको स्वतन्त्र आयोग बनेको थियो, त्यो आयोगको प्रतिवेदन त सार्वजनिक गरेनन्। जहाँ मदन भण्डारीलाई कुन विष प्रयोग गरिएको थियो भनेर तपाईँको चाहिँ बेलायतमा गएर जाँच भएको त्यो रिपोर्ट भएको छ, विषय किटान भएको छ।
त्यो रिपोर्ट त नेपालसम्मै आइपुगेन पनि भन्छन् नि।
सार्वजनिक गर्ने हाम्रो पार्टी नेपाल हो नि, अहिले गुगलमा पाइन्छ।
होइन, मदन भण्डारीलाई विष पिलाइएको थियो।
उहाँको मस्तिष्कमा वारेस भन्ने विष प्रशस्त मात्रामा छ, मस्तिष्कमा मात्रै। त्यो त अब अनुसन्धान गर्नु पर्यो नि। केपी ओली अध्यक्ष भएरै बनाएको प्रतिवेदन उहाँ आफैले सार्वजनिक गर्नुभयो त। कसैले नेपाली चार चारवटा प्रतिवेदन बन्यो नि त, विशेष गरी केपी ओलीको एउटा र पद्मरत्न तुलाधर आयोगको प्रतिवेदन बढी आधिकारिक देखिन्छ।
भन्यो भने
अझ बढी मैले देखेको चाहिँ त्यो प्रतिवेदन पद्मरत्न तुलाधरको प्रतिवेदनमा डिटेल छ। त्यस आधारमा अहिले यहाँले भन्नुभएको जस्तो दरबार हत्याकाण्ड आम नेपाली जनतालाई थाहा भएको जस्तै मदन भण्डारीको पनि थाहा छ। तर समस्या के हो भने अब यहाँ देशभक्तहरूको सरकार कसरी बन्छ?
जस्तै पद्मरत्न तुलाधारको प्रतिवेदन, त्यो छानबिन प्रतिवेदनमा चाहिँ त्यो मस्तिष्कमा विष दिलाइएको भन्ने कुराहरू पनि छ।
हो छ त्यो वारेस भन्ने चाहिँ हाम्रो काठमा साधारणतया दल्छौँ हो, त्यो वारेस भनिँदो रहेछ त्यसलाई। डाक्टर हम्फ्रे हुनुहुँदो रहेछ। नेपालबाट चाहिँ त्यो भिसेरा लिएर जानुहुने डाक्टर भरत प्रधान हाम्रो मोडल हस्पिटलको सञ्चालक पनि हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ हुनुहुन्न, मान्छे चाहिँ हुनुहुन्छ होइन। उहाँको नेतृत्वमै तत्कालीन एमाले पार्टीले निर्णय गरेर उहाँको नेतृत्वमा पठाएको, निर्णय गरेर पठाएको। अनि त्यो आफ्नै पार्टीको महासचिवको त अनुसन्धान नगर्ने, अब यो दरबार हत्याकाण्ड अब चरित्र के देखियो भन्दा पार्टीको महासचिव मारिसकेपछि अब त्यो नाम बिकाएर अघि तपाईँले भन्नुभएको जनतालाई भ्रम दिएर आफू प्रधानमन्त्री हुने, राष्ट्रपति हुने अनि जनतामाथि चाहिँ शासन गर्ने, त्यही त देखियो अहिले।
जस्तै यो विषको भण्डारीलाई, मदन भण्डारीको मस्तिष्कमा विष छ भन्नुभयो, त्यो एकैचोटि त्यो दिलाउने विष हो कि यो पटक पटक बिस्तारै स्लो तरिकाले चाहिँ दिनु हो कि के हो त?
हो, अब यो अनुसन्धानको पाटो हो।
तपाईँलाई कति जानकारी छ?
अब त्यो प्रतिवेदन हेर्दाखेरि अब यो अनुसन्धान गर्ने अधिकृतहरूले भन्न सक्ने कुराहरू हो। सम्भावना एकपल्ट काठमाडौँतिर पनि हामीले धेरै सुनेको पनि यो बसमा विभिन्न ठाउँमा लुटपाट गर्दाखेरि चाहिँ त्यो रुमालमा क्लोरोफिल हालेर तपाईँको नाकमा चाहिँ सुँगाइन्थ्यो। जहाँसम्म लाग्छ मदन भण्डारीलाई चाहिँ नाकबाटै, किन मस्तिष्कमा गएको छ सिधै, पेटमा छैन, फोक्सोमा छैन होइन, त्यसले गर्दा सुँगाइयो कि भन्ने छ। अब त्यसको चाहिँ अब अनुसन्धान नगरिकन त यो पुष्टि हुने कुरा भएन। तर नेपालमा पनि भएन। त्यो भिसेरा चाहिँ अब बेलायतमा जाँच भएर आएको, आधिकारिक डाक्टरहरूले त्यो सबै चेक जाँच गरेर पठाएको रिपोर्टमै त्यही छ। अब मस्तिष्कमा गयो कसरी त अनुसन्धानको पाटो हो नि,
तर त्यो प्रतिवेदन सार्वजनिक चाहिँ गरिएन।
गरिएन भनेको त्यसरी उदाएका पार्टीहरू अहिले प्रतिपक्ष आफ्नो चाहिँ वीरेन्द्रको नेपाली जनताले पक्षिल्लो अपेक्षा गरेको दरबार हत्याकाण्ड आरोप लागेका मान्छे राजा भएका, अब अहिले उनीहरूले फेरि षड्यन्त्र गरे भनेर रुवाबासी गर्नेहरू छन्। अब सरकार चलाउने अहिले मैले भनिहालेँ, नेपाली जनतालाई मारेर, एउटा निरीह जनता मारेर चाहिँ विद्रोह भनेर नाक फुलाउनेहरू प्रधानमन्त्री छन्। अनि यहाँ कसले छानबिन गर्ने? अनि यहाँ त वास्तवमा सबै अपराधी अपराधी होइन, यहाँ त अपराधलाई देखाएर आफ्नो सत्ता टिकाउने क्या बार्गेनिङ, राजनीतिक बार्गेनिङ। यहाँ जनता भाँडमै जाए, देश भाँडमै जाए, आफ्नो सत्ता बन्छ कि बन्दैन बस।
तपाईँले अघि भन्नुभयो नि, जस्तै तपाईँले विभिन्न ठाउँमा पुग्दाखेरि होइन श्रुतिको छोरीहरूको चाहिँ चाह पनि गरियो अथवा छन् पछाडि पर्दा पछाडि त्यस्ता व्यक्तिहरू पनि छन् जो चाहन्छन् तर अगाडि आएर बोल्न मान्दैनन्, बोल्न चाहँदैनन्, त्यस्ता व्यक्तिहरूको पनि समर्थन छ भन्ने कुरा गर्नुभयो।
हो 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 हो
तर अहिले त हाम्रो पूर्व राजा ज्ञानेन्द्र आफै स्वयं हुनुहुन्छ, उहाँको छोरो पारस छन्, पारसका छोरा हृदयेन्द्र छन्, हिमानी छन्। अब अहिले हाम्रो चाहिँ सोसाइटी अथवा हाम्रो चाहिँ एउटा समुदायको होइन हाम्रो समाजको एउटा नियम मान्ने हो भने त छोरीहरू त विवाह गरेपछि त पराएको पनि भयो भन्छ नि त। त्यो हिसाबले चाहिँ श्रुतिको छोरीहरूलाई चाहिँ ल्याएर राजगद्दीमा राख्न सक्ला नि त
हो। होइन, जनताले चाह्यो भने त नसक्ने भन्ने, राजा भनेको त शाहवंशै हुनुपर्छ भन्ने पनि त भएन नि। मुख्य गरी त राजा भनेको त गुण हो नि।
होइन। राजाको यतापट्टि पूर्व राजा ज्ञानेन्द्रदेखि लिएर सन्तानहरूको चाहिँ के छ त अनि उहाँहरू पनि राख्दाखेरि हुने अवस्था होला, नहुने भन्ने त होइन होला।
शाहवंशकै कुरा गर्नुभएको होइन। यसो
राजै ल्याउनै परे पनि राख्नै परे पनि।
त्यसो त राजै राख्नु पऱ्यो भने त पहिला त उसो भए शाहहरू पनि त 250 वर्ष त भयो नि, त्योभन्दा अगाडि मल्ल शाहहरू थिए, गोपाल वंशहरू थिए, होइन? हाम्रो चाहिँ अब सुरुको नेपालको इतिहास हेऱ्यो भने अब किराँतहरू। राजा भनेको त राष्ट्रलाई नेतृत्व गर्न सक्ने क्षमता पनि त हो नि। यहाँ व्यक्तिले भनेको नेपाली जनताको अपेक्षा के ज्ञानेन्द्र, पारस अथवा हृदयेन्द्र अथवा हिमानी भन्दा त तुलना गरेको कुरा होला, यो तुलनाको आधारमा भनेको होला, न कि मानौँ अब हामीले राजनीतिक कोणबाट विश्लेषण गर्ने हो भने त ल मानौँ अहिले हिमानीका के अरे हाम्रो श्रुतिका छोरीहरू नै आएछन् भने पनि नेपाल रूपान्तरण हुने त होइन नि, त्यो त प्लानै चाहियो नि। मानौ उहाँ राज संस्थाको नेतृत्व गरेर ल हुनुभयो, कुनै कारणवश हुनुभयो, ल जनताले ल्याए, नेपाल राष्ट्रले खोजेको निकास कसरी होइन? सुखी नेपाली समृद्ध नेपालको आधार के? जो नेपाल अहिले भनिरहेको जस्तो हामीले एक छाक खानको लागि चाहिँ विदेश जानुपर्ने अवस्था, हाम्रो शिक्षा पाउने अधिकार, स्वास्थ्य पाउने अधिकार, कृषिमा जो निर्मित छन् त्यो कृषिको माध्यमबाट जीवन गुजारा मात्रै होइन, हामीले नेपाल जस्तो हावापानीका चाहिँ विश्वमै कम भएको पाउँछौँ। हाम्रो यहाँको चाहिँ गुणस्तरको खाद्यान्नहरूलाई चाहिँ उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने गरेको, हाम्रो प्राकृतिक स्रोत र साधनको चाहिँ उपयोग, अब विश्वको सबैभन्दा अर्को 8वटा हिमाल त नेपालमै छ, पर्यटनको हिसाबले चाहिँ विश्वमै अब्बल। अब यो विकासका आधारहरू के राजा हुने बित्तिकै होला त भन्दा त हुँदैन, प्लानै चाहियो होइन। त्यसकारण त्यो ज्ञानेन्द्र, उहाँको छोरा अब हिमानी, अब उनीहरू देखेर जनता मलाई लाग्छ एकदम आजित हो, सम्भव छैन। बरु ठिक छ त राजा एउटा बस उठ्न सक्छ, राजा बनाउनु भए ठिक छ त, हिमालको शेर्पा एउटा के नेपाललाई लिड गर्ने क्षमता छैन, तराईको चौधरीमा क्षमता छैन होइन, पूर्वतिरको राई लिम्बूमा नहोला, गोर्खातिरको चाहिँ गुरुङ र मगरमा नहोला, होला नि त। त्यो क्षमता चाहियो र त्यो क्षमताले विकास गर्ने हो नेपालको आगामी योजना। त्यो प्लान चाहियो पहिला।
तर पृथ्वीनारायण शाहको चाहिँ सन्तान दर सन्तान होइन, पृथ्वीनारायण शाहले नेपाल बनाए भनेर भनिन्छ होइन, उनको सन्तान दर सन्तानलाई मानिराखेको अवस्था छ नि त नेपालको राजा बन्नुपर्छ भन्ने कुरा त।
हो हो
अनि अन्य समुदायको मानिसहरूलाई ल्याएर राजा बनाउन तयार हुन्छ नि त यहाँका जनताहरू।
होइन, यो जनताको लागि बहस खुला गरेको हामीले, त्यो के को लागि भन्दा उहाँहरू अहिले जसले राज संस्था भनिरहनु भएको छ, यो पार्टीको कुरा नगरौँ, उहाँहरूले बुझ्नु पऱ्यो कि राज संस्था ल्याएपछि नेपाल विकास कसरी हुन्छ। मुख्य कुरा त समस्या हो नि। विकृत राजनीतिक अभ्यासले निम्त्याएका हाम्रा अहिलेका अवस्थालाई रूपान्तरण गर्नु पर्यो नि, त्यो प्लानमा आउनु पर्यो। ल ज्ञानेन्द्रकै कुरा गरौँ, ठिक छ, हामीले त एउटा 2075 सालदेखि कोसिस गरेको, उहाँलाई प्रस्ताव गएको थियो कि सम्पूर्ण योभन्दा अगाडिका घटनाक्रमहरू यसलाई चाहिँ हामीले गौण राख्न पनि सक्छौँ। ल नेपाल अगाडि बढाउने गरी हामी योजना बनाएर जाउँ। उहाँले मान्नु भएन। भनेको उहाँले अहिले जनतामा गएर जुन बेला बेलामै अहिले त अब त्यो एउटा मनोरञ्जन जस्तो उहाँलाई लागेको होला, अभिनन्दन भनेर लिइरहनु भएको भन्ने छ नि, न्युज त्यही छ। त्यो अभिनन्दन गर्दा उहाँले नेपाली जनतालाई सम्बोधन गरे हुन्थ्यो नि त। त्यो बेलामा मैले जानिनँ, म आत्तिएँ अथवा केही भएँ अथवा मात्ति जे जे भने पनि भाषामा म दरबार हत्याकाण्डको निष्पक्ष छानबिन गर्छु, मदन भण्डारी हत्याकाण्डको नि छानबिन गर्छु। अनि अहिले हाम्रो पार्टी नेपालले भनेको जस्तो नेपाल विकास नहुनुको आधार के हो त? उहाँले त्यो पेश गर्नु पर्यो नि त। 21औं शताब्दीमा जनतालाई त्यो सबुत प्रमाण पेश गर्नु पर्दैन कि? ल 7 सालसम्म त राणा शासन थियो, ल 1903 देखि 7 सम्म थियो, ठिक छ। ल नेपाल किन बनेन भन्ने कारण उहाँले जनतालाई भन्नु पर्दैन? पर्ला नि त, नेपाली जनताले मान्छ नि त्यसै। कि त होइन नेपाली जनतासँग उहाँको सरकार भएन, हामीले बेला बेलामा सुनेको। अब अहिले उहाँको भाषा चेन्ज भएको छ, योभन्दा पहिला त हेर्नु भएन, यहाँ चिन र भारतले राजा ल्याइदिन्छ, हामीलाई ल्याइदिन्छ भनेर चाहिँ उहाँ भारतमा कसका गोडा ढोक्न गएको होइन। सत्ता चलाउने नेपालमा, विशेष गरी नेपालको दुश्मन राष्ट्रको नेपाली जनता सबैलाई थाहा छैन आज लडाइँ लडेर नसकेको पो हो त, बचाएको त हो नि नेपाल। नेपाललाई सिक्किम हुन नदिएकै हो, भुटान हुन नदिएकै हो, तिब्बत हुन त नदिएकै हो त। अनि उहाँले त्यो समस्या यो कारणले पहिला गर्न सकेका थिएनौँ। अब हामी चाहिँ जे भयो भयो भनेर उहाँले चाहिँ जनतामा आफ्नो उस्तै आगामी संविधानको रूपरेखा, म पहिलाको जस्तो राजा हुन्न, राजा भएपछि महाराजा जस्तो भएँ म त्यो हुन्न, म जनतासँगै बस्छु, जनताले भनेको मान्छु, संविधानको आगामी हाम्रो राज संस्थाको चाहिँ डकुमेन्टहरू यस्तो हुन्छन्, मैले फेरि यति भन्दा भन्दै तपाईँहरूसँग क्षमा मागेर तपाईँहरूले मलाई माफ दिनुभयो, मलाई ल्याउनु भयो, मैले गल्ती गरेँ भने तपाईँहरूले फेरि हटाउने अधिकार छ भनेर सम्बोधन गरे त नेपाली जनतालाई चाहिँ नयाँ हुन्थ्यो नि त। अब दाइको त्यो हत्याको आरोप लागेको यहाँ उल्टो षड्यन्त्र भयो भन्ने, षड्यन्त्र कसले गरेन भन्ने अस्तिको वक्तव्यमा नि उहाँले भन्न सक्नु भएको छ त।
तपाईँलाई के लाग्छ र दरबार हत्याकाण्ड को खास मुख्य कारण हुन त धेरैले भनेका छन्, आफ्नो चाहिँ विचारहरू पनि व्यक्त गरिरहेको छन् होइन, तपाईँलाई के लाग्छ अब त्यो घटनालाई तपाईँ कसरी सम्झनुहुन्छ त्यो समयमा?
अब मैले के लाग्छ भनेर किटान अहिले गरेर त हुँदैन, तैपनि समग्र के हो भने नेपालमा विभिन्न शक्ति राष्ट्रहरूको स्वार्थ छ।
छ
चिनको आफ्नो छ, भारतको आफ्नो छ, अमेरिकाको आफ्नो छ, युरोपियन युनियनको आफ्नो छ, रसियाको आफ्नो छ। अब पूर्व राजा ज्ञानेन्द्रको नि आफ्नो थियो नै, हुन्छ नि सबैको। त्यो तपाईँको मिडिया चलाइरहनु भएको छ, तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ। त्यो भनेको आफ्नो उद्देश्य हो, लक्ष्य हो नि। दरबार हत्याकाण्ड हुनुमा सबैको साझा स्वार्थ मिल्यो,
कसको मिल्यो त भन्नुहोस् न त खुलेर।
ती सबै विशेष गरी चाहिँ इन्डो अमेरिकाको स्वार्थ मिल्यो र नेपालभित्रका शक्तिहरूको पनि स्वार्थ मिल्यो। त्यसकारण उनीहरूले संयुक्त रूपमा चाहिँ त्यो घटना घटाएको म देख्छु।
यसमा पूर्व राजा ज्ञानेन्द्रको हात त छैन,
होइन, छ छैन त मैले भन, अब हाम्रो सत्ता आओस् न, हामी त भनी सबै निकालिदिन्छ।
अहिले बोल्न मिल्दैन त्यो विषयमा।
अब कसरी बोल्ने, प्रमाणित त कसरी गर्ने त?
त्यही त, प्रमाणै नभएको कुरा चाहिँ किन चाहिँ आरोप लगाउने त?
होइन
आफ्नै दाइको हत्यारा भनेर त भन्न मिलेन होला नि त त्यो।
होइन, नेपाली जनताले चाहिँ अनि 21औं शताब्दीमा विचार व्यक्त गर्न नपाउने त होइन नि, प्रजातन्त्र त्यसैको लागि त हो नि। झन् अहिले 62-63को आन्दोलनपछि त सार्वभौम अधिकार छ। अनि हरेक अनुसन्धान त पहिला चाहिँ शङ्काबाटै त सुरु हुन्छ, उपशङ्काबाटै त सुरु हुन्छ नि। कोही अपराधीलाई पनि त अभियोजन दर्ता गर्दैमा चाहिँ अदालतले त दोषी किटान गर्दैन नि त। अहिले त अभियोजन दर्ता गरेको न हो एक हिसाबले भन्ने हो भने ज्ञानेन्द्रमाथि आरोप हो। त्यो आरोप त अघि मैले भनेको जस्तो जनतामा उहाँले सम्बोधन गरेर जनताको मन जित्ने गरेको अभियान अगाडि बढाएर जनताको मन कसरी जित्नुहुन्छ? अब मैले देखेको त उहाँले जनताको मन जित्ने नाममा जो अभिनन्दन लिँदै हिँड्नु भएको छ, अभिनन्दन लिँदै होइन। म यतिखेर चाहिँ ज्ञानेन्द्रको टिममा भएको भए उत्पीडित जनतालाई अभिनन्दन चाहिँ गर्नुपर्ने। अस्ति जाजरकोटमा त्यत्रो भूकम्प गयो, त्यहाँ अभिनन्दन गर्नुपर्ने। अनि एउटा गजब लाग्दो कुरा, म व्यक्तिगत रूपमा त चिन्छु मैले दुर्गा प्रसादजीलाई, त्यो व्यक्तिगत रूपमा मैले भनिनँ। दुर्गा प्रसादजीले जुन मुभमेन्ट उठाउनु भएको छ नि अहिले लघुवित्त मिटर ब्याज पीडितको नाममा, त्यो लघुवित्त र मिटर ब्याज पीडितको नाममा पूर्व राजा ज्ञानेन्द्रले चाहिँ अहिले अभियान मार्फत उनीहरूलाई चाहिँ सम्बोधन गरे हुँदैन। उहाँ त उद्योगी हो नि त। त्यो पीडित मध्ये पनि गरिबीको आधारमा उहाँले चाहिँ आफ्नो उद्योगमा रोजगारी दिए हुँदैन। राजा हुने मान्छेको गुण त त्यो होला नि त।
गुणहरू चाहिँ केही देखिएन राजामा हुने।
अब कसरी देख्यो त? राजा हुने कुरै छोडिदिउँ, एउटा मानव सेवा गर्नुपर्छ भन्ने न्यूनतम भाव नै भएन के। ल सम्पदाजी, तपाईँ र म अहिले बाहिर जाउँ, बानेश्वरमा जाउँ, हो कि होइन? भवितव्य दुर्घटना देख्यौँ भने हामी उद्धार गर्छौँ नि, गर्दैनौँ? हाम्रो बानी त्यो हो नि त, हाम्रो नेपालीहरूको कल्चर, जनताको त त्यो छ नि। अनि उनमा त्यो भयो त अब दुर्गा प्रसाईले चाहिँ भन्छ मिटर ब्याज पीडित के लघुवित्त पीडितहरूलाई चाहिँ अब राज संस्था आयो भने रातारात भनेको छ। यस्तो पागलपनका कुराहरू पनि खोइ म त मिडिया देखेर गजब, त्यस्तोहरूको मिडियाले कुन मुखले त्यो खिच्या होला
अनि जताततै त्यही त देखिरहनु भएको छ नि, होइन?
होइन? त्यो हुने कुरा हो त्यो। यो चाहिँ त्यो केलाई भन्दा त्यो देख्नेलाई लाज भने जस्तो, त्यस्तैमा ओ गरेको छ, कहाँ पिट्यो भनेको छ, कहाँ के गर्यो भनेको छ, कहाँ के, दुनियाँ भद्र गोल।
तर यो
मैले भनेको राजा, पूर्व राजा ज्ञानेन्द्रले ठिक छ मिटर ब्याज पीडितहरू अहिले मैले भनेको जस्तो उहाँले अभिनन्दन लिने होइन, अभिनन्दन दिने भनेको ठिक छ त राउटे बस्तीमा जानु, राउटेहरूलाई व्यवस्थापन गरिदिनु। गरिबीको आधार मिटर ब्याज पीडित तपाईँहरू चाहिँ अहिले दुर्गा प्रसाईले नै भनेको भाषामा तपाईँहरू झुन्डेर मर्नु पर्दैन, लाउनुहोस् है मेरो उद्योगमा चाहिँ यति खाली छ, अथवा तपाईँहरू कति सय अथवा हजारको सङ्ख्यामा हुनुहुन्छ, मैले सक्ने चाहिँ यति हो भनेर चाहिँ उहाँले उद्योग खोलिदिएर अनि बिस्तारै चाहिँ त्यो लघुवित्तमा पैसा तिरे हुँदैन, त्यो अवस्था सिर्जना गरे हुँदैन। गुण भनेको त्यो हो, सामाजिक सेवा भनेको चाहिँ त्यो होला नि, अनि राष्ट्रिय सेवा भनेकै त्यही होला नि त। अब यहाँ के के नै काम गरेको जस्तो चाहिँ यो अभिनन्दन लिने, त्यो अभिनन्दन लिने कस्तो, लिने कस्तो, यसले त अहिले तपाईँले भनेकै प्रश्न फेरि यहाँ जोडियो।
हजुर, अब
नेपाली जनतालाई भ्रम, दलका नेताहरू र राजा सबैले चाहिँ दिइरहेको भनेको त यही हो। नेपाली जनता फेरि भ्रमित भइरहने। हेर्नुहोस्
यो व्यवस्थाले जनतालाई सुख दिएन, देश समृद्धि भएन भनेर भन्छन् होइन एक पक्षले। त्यो हिसाबले चाहिँ अब राजै चाहियो, राज संस्थै चाहियो भन्छन् नि,
कसले भन्छ त्यस्तो?
सबैले भनिरहेछ त, तपाईँले देख्नु छन् यहाँ बोल्नेहरू धेरै छन्,
सबै भनेको म भनिदिउँ को रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन, को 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 होइन?
जनताहरूले पनि बोलिरहेछन् नि।
बिचरा जनताहरूलाई त दोष नलाउँ, जनताहरूले त विकृत देखेपछि जनताहरूलाई त विकल्प थाहा छैन नि त। हाम्रो पार्टी नेपाल त मुद्दा लिएर गएको छैन, अहिले बल्ल त हामी 753वटै स्थानीय निकायमा जाने गरी।
तपाईँ आफै राजनीतिक दलहरूलाई बेसरी गाली गर्दै हुनुहुन्छ।
त्यही त मैले दलहरूले त गल्तीलाई, उनीहरूले दलहरूले गरेको गल्तीलाई गरेको हो होइन, त्यो जनताको मुद्दा लिएर जानुपर्छ भन्नेलाई त हामीले चाहिँ खुल्ला राखेका छौँ नि। यहाँले भन्नुभएको चाहिँ नेपालमा राजा आउनुपर्छ, राजा आएपछि सबै ठिक हुन्छ भन्ने या त मानसिक रूपमा उनीहरूको अवस्था कस्तो छ मलाई थाहा छैन, जचाउनु पर्ला। होइन भने ल ठिक छ, राज संस्था आएर राजा आएर ल अहिलेको देशको समस्या समाधान हुने आधार तयार हुन्छ भने हामी पनि तयार भएर लागौँ। अहिले 80 लाखभन्दा बढी विदेशमा जो युवा शक्तिले श्रम गर्न परेको छ, उनीहरू नेपाल आएर राष्ट्रिय पुँजीपति मध्येको एउटा स्टेक होल्डर बन्न सक्छ भने राजा ल्याउँ। हाम्रा खेतबारीहरू जो बाँझो छ, किन उनीहरू जातको मल छैन, बिउ छैन, खेती गर्ने वातावरण छैन, सिँचाइ छैन, दुनियाँ छैन होइन। त्यो कृषि उत्पादन गरेर हामी आत्मनिर्भर हुन सक्ने स्थिति बन्छ भने राजा ल्याउँ। यहाँ विदेशीहरूले जो क्रीडास्थल बनाएका छन्, त्यो विदेशीहरूको चक्रव्यूह जो छ त्यो तोडिन्छ भने राजा ल्याउँ। ल ग्यारेन्टी छ त? राजेन्द्र लिङ्गदेनहरूले यस्ता कुरा बोल्न सक्लान्? को राजा चाहिन्छ भन्ने को? रविन्द्र मिश्रहरू जस्ता प्लान्टेड पात्र, के प्लान छ रविन्द्र मिश्रको? र न कि राजा हुने बित्तिकै अथवा राज संस्था हुने बित्तिकै उनीहरूको दाबी छ। उनीहरू के भन्छन् भने राज संस्था हो भन्छ। त्यसो भए राज संस्थाको चाहिँ अध्यक्ष हुने मान्छेको गुण चाहिएला नि त।
गुण चाहिँदैन। तपाईँ जस्तो मिडियाकर्मी त थुप्रै हामीले पनि हेरेका छौँ त। सबै मिडियाकर्मी तपाईँ जस्तो नभएको अनि सबै तपाईँ जस्तो नभएको अरू पनि त छन् फेरि। त्यो त फरक क्वालिटी हो नि। अनि राज संस्थाको नेतृत्व गर्ने चाहिँ को भन्दा रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र। अब नेपाली जनताले स्वीकार्छन्। यदि नेपाली जनताले स्वीकारेको भए त राप्रपालाई चाहिँ 2/3 मत दिइहाल्थे नि। कताबाट झुक्क्याएर तै पनि राप्रपा राप्रपा भन्दा भन्दा खै त 70 सालको चुनावमा त थियो के अरे त 25 सिट, त्यही त खुम्चेर अहिले 14 सिटमा आइपुग्यो। त्यो त जनताको वितृष्णा हो नि। र संसारमा एउटा के देखियो भने
नयाँ पार्टीहरू पनि उदाइरहेछ नि त यतिखेर।
यो बरु ठिक हो, त्यो जनतालाई विकल्प भनेको त्यो बिचरा बिचरा जनताले अहिले
होइन, जनताको विकल्प नयाँ पार्टी हो, नयाँ पार्टी उदाउनु हो।
सुरुवात त्यही हो। अब नेपाली जनता भनिरहँदाखेरि विकल्पमा पार्टीको नाम र नेतृत्व होइन, हेर्नुहोस् है, तर मुद्दा हो, मूलत मुद्दा र नयाँ राज्य संरचना कस्तो, नेपालको प्लान कस्तो भनेर अब नेपाली जनताले प्रश्न उठाउनु पर्यो। अघि भनेको जस्तै 7 सालदेखिको त्रुटिलाई त अब नेपाली जनताले पनि त हामी त जनता हो भनेर चुप लागेर चाहिँ विकल्प मात्रै खोजेर त भएन। काङ्ग्रेसको ठाउँमा एमाले खोजेको हो, एमालेको ठाउँमा माओवादी खोजेकै हो, अहिले तिनटै भएन भने फेरि राज संस्था खोजेकै हो, राजतन्त्र खोजेकै हो। तर हामी 7 सालदेखि
अनि अहिले चाहिँ के त्यसो भए राज संस्था सही छैन देशको लागि? तपाईँले आफै चाहिँ पृथ्वीनारायण शाहको गुणगान गाउनुभयो, महेन्द्रको गाउनुभयो, वीरेन्द्रको गाउनुभयो, उनैका सन्तानहरू त हुन् नि अहिलेका, सन्तान दर सन्तान।
त्यो त उहाँहरूको गुण भयो कि उहाँहरूको कर्मलाई मन परायो हामीले। त्यो इन्स्टिच्युट आफैमा कुनै चाहिँ ठिक र गलत भन्ने कुरा होइन। जस्तो निरङ्कुश पञ्चायती व्यवस्था 2017 सालपछि व्यवस्थाको त हामी विरोधी हो नि। 2017 पौष 1 को पनि विरोधी हो। महेन्द्रको त्यो घटनाक्रमको पनि हामीले विरोध गरेका छौँ, जुन तपाईँलाई दिएको किताबमा पनि हामीले लेखेका छौँ। जननिर्वाचितलाई चाहिँ अपदस्थ गर्न हुँदैन होला, त्यो बेलाको परिवेश घटनाक्रम के थियो त्यो त पास्ट भइसक्यो, तर सिद्धान्त त हामी त्यसको विरोधी हो। तर त्यति भन्दा भन्दै महेन्द्रले त नेपाल विकासको पूर्वाधार त जति सक्नुभयो गर्नुभएको हो नि त। के पूर्व पश्चिम राजमार्ग, उद्योग धन्दा, कल कारखाना होला, अहिले ती म्यानुअलको रूपमा आजको नयाँ टेक्नोलोजीको युग छ, ती म्यानुअल उद्योग भयो होला नि। अहिले काङ्ग्रेसका कतिपयले भन्छन् नि हेटोडा उद्योग, कपडा उद्योगहरू किन बन्द गर्नुभयो, त्यो म्यानुअल उद्योग चल्दैन भन्छ। चल्दैन भने त अहिले नयाँ टेक्नोलोजीको फिट गर्नु पऱ्यो नि त, कारखानै नचलाउने त होइन नि। तर यति हुँदाहुँदै पनि महेन्द्रले चाहिँ एउटा छोटो समयमा, एउटा करिब करिब 10 वर्षको समयमा जुन पूर्वाधार त्यो कर्मलाई हामीले चाहिँ मानेको हो क्या। हो, मैले भनेको त्यही पूर्व राजा ज्ञानेन्द्रको कर्म के? तपाईँको आङ्गाजी शेर्पा, अब बढी उहाँ पृथ्वीनारायण शाहलाई थुक्नुहुन्छ, आङ्गाजी शेर्पाको त्यो थुकाइप्रति हाम्रो विरोध, तर व्यक्तिगत रूपमा म उहाँलाई उहाँको तार्किक क्षमतालाई असाध्यै मान्छु है। उहाँले हामीसँग भन्नुहुन्थ्यो, ब्रह्माण्डजी मेरा कैयौँ साथीहरू हामी टिममा छौँ, पञ्चायतकालमा उद्योग खोल्दा ज्ञानेन्द्रलाई 40% सेयर नदिकन सम्भव हुँदैन त्यो उद्योग खोल्नु। आज उहाँहरू बोल्न नमिल्ने कारण त्यही होला। म यति चाहिँ भन्छु, हेर्नुहोस् है, खुलासा चाहिँ यति चाहिँ गरिदिन्छु म। अब जुगल कुमार राठी सर स्वर्गीय भइसक्नुभयो, राठी व्यापारी ग्रुपको, उहाँको छोरा अहिले पनि हुनुहुन्छ, अस्ति विराटनगरमा भेटेर पनि आएँ। उहाँहरूले भन्नुहुन्छ नि त सबै कुरा। अब उहाँहरूले त अहिले ज्ञानेन्द्रको विरुद्ध बोल्न मिलेन, किन उहाँहरू त उद्योगी हो, राजनीतिक मान्छे होइन। त्यो निरङ्कुश पञ्चायतकालमा दरबारको नाम भजाएर साक्षी छ नि त ऊ, हाम्रो सूर्यबहादुर सेनवली हाम्रो राजनीतिक सल्लाहकार, राजनीतिक बुवा हुनुहुन्छ, महेन्द्रको सबभन्दा विश्वासिलो पात्र, पूर्व अञ्चलाधीश होइन, पोखराको दरबारबाटै घटेको भनिएको नमिता सुनिता हत्याकाण्डको छानबिनकर्ता त उहाँ हो नि त, जिउँदै हुनुहुन्छ त अहिले, 86 वर्षमा दौडिनु भए पनि बोलिरहनु भएको छ मिडियामा। उहाँलाई थाहा छैन ज्ञानेन्द्रको चरित्र के हो, ज्ञानेन्द्रले के के गरे। बिचरा सोझा चाहिँ वीरेन्द्र र ऐश्वर्याको नाममा, दरबारका नाममा चाहिँ कति दोहन गरे त साक्षी पात्रै त्यहाँ हुनुहुन्छ। वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली सर हुनुहुन्न, खोइ त ज्ञानेन्द्रकै चाहिँ त्यो राजका समयमा मन्त्री हुनुभएको त राधाकृष्ण मैनाली सर, जसलाई हामीले वरिष्ठ राजनीतिज्ञ भनेर चिन्छौँ। 16-16 वर्ष चाहिँ झापा विद्रोह गरे बापत जेल सजाय त्यही बेलाको राज संस्थाले दिएको हो। ज्ञानेन्द्रका कर्तृत्वहरू भनेको मान्छेको चरित्र के ठिक छ, चरित्र हामीले उदाहरण हेर्दा कस्ता कस्ता डाकुहरू पनि देउता भएको भनेर हामीले कथाहरू सुन्या हो होइन त भगवान जाने, हामीलाई थाहा छैन। गल्ती महसुस त गर्नु पर्यो नि सम्पदाजी। अघि भनेको जस्तो अभिनन्दन लिन जाने के कारण, अभिनन्दन गर्न गए के हुन्थ्यो के? मैले पटक पटक भनेको छु नि, वास्तवमा ज्ञानेन्द्र राजा हुनै चाहेको हो, त्यो हिजो विज्ञप्तिमा भनेकै जस्तो, वीरगन्जमा भनेकै जस्तो चाहेको हो भने नेपाली जनताको घर घरमा गए हुन्थ्यो नि त। महेन्द्र गएको भन्ने सुनेकै हो हामीले, वीरेन्द्र पनि जानुभएको भनेर सुनेकै हो गाउँ गाउँमा। त्यो बेला हिँडे बाटो थिएन, हिँडेर गएर जानुभयो होला। अहिले गाडी छ, गाडीमा गएर तपाईँहरूको समस्या के हो, कसरी हल गर्न सक्छु, म तपाईँहरूको कुरा सुन्छु भने त भइहाल्यो नि,
राजामा हुनुपर्ने गुण देखाउनु पर्यो भन्ने कुरा यहाँको।
सिधा त्यही होइन त। अनि नेपाली जनताले उहाँलाई चाहिँ
अबको विकल्प ठ्याक्कै भनिदिनुहोस् त, विकल्प के त?
अबको विकल्प मुख्य गरी नेपालको प्लान जसले लिएर आउँछ, जुन पार्टीले लिएर आउँछ, चाहे रविजी सभापति हुनुभएको राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याओस् होइन, चाहे राप्रपाले नै ल्याओस्, विकल्प मुद्दा नेपाल विकास हुने आधार के हो, त्यो जनतालाई चाहिँ छुनु पर्यो त्यसले होइन, चाहे माओवादी, चाहे काङ्ग्रेस, चाहे एमाले, यिनीहरूले ल्याओस्। नेपाली जनताले मुद्दासहितको पार्टीलाई चुनाव मार्फत अगाडि बढाउनुपर्छ, एउटा विकल्प, एउटा भने है मैले, यो हुनुपर्छ जनताको लागि त्यो। अर्को विकल्प सबैभन्दा सहज मैले देख्ने भनेको के हो भने, हामी नयाँको हाम्रोभन्दा बाहेक है, हाम्रो पार्टी नेपालको त योजना छँदैछ। म हाम्रो पार्टी नेपालको आज तपाईँसँग पहिलो अन्तर्वार्तामा मैले प्रचार प्रसार त्यसै गर्दिनँ, हामीले जनताले पुष्टि गर्ने कुरा हो, त्यो जनताले भन्छन् तपाईँहरूलाई भोलि होइन। म हाम्रो यो मुद्दा अहिले भन्दिनँ, किन हामी जनतामा गइरहेका छौँ, हामी आन्दोलन पनि गर्दैनौँ, हामी जनताको कार्यक्रममा सहभागी हुने गरीको तयारी हामीले गरिरहेका भएर सहज विकल्प के हो भने सर्वपक्षीय गोलमेच छलफल। कुरा बुझ्नुभयो? काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी र जनताका प्रतिनिधिहरू, प्रोफेसर, डाक्टर, बुद्धिजीवी, तपाईँहरू जस्ता पत्रकारहरू जो राष्ट्रको विषयमा चिन्तित हुनुहुन्छ नि, हो, उहाँहरू सम्मिलित गोलमेच छलफल सर्वपक्षीय। त्यो सर्वपक्षीय गोलमेच छलफलमा पनि एजेन्डा के हुनु पर्यो भन्दा हाम्रा पहिलाका समस्या यी यी भए, अब हल गर्ने कसरी? नेपाल राष्ट्रलाई अवरोध गर्नेहरू को को हो, कानुन बनाउन नदिने को को हो, संविधान संशोधन गर्न नदिने को को हो, नेपाललाई अवरोध गर्ने को को
त्यो गोलमेचमा बस्ने सबैजना अब त्यहीँनिर सम्बन्धित होला, अनि भनेपछि त्यो गोलमेचको अर्थ चाहिँ के होला त?
हो?
अहिले त आरोप त सबैलाई छ होइन?
न यो कुरा त जनतालाई थाहा हुन्छ, ठिक को बेठिक भन्ने छुट्याउँछ नि त। भनेको त्यो गोलमेच छलफलबाट नेपाल निर्माणको आधार भयो भनेदेखि चाहिँ किन त्यहाँ नमिल्ने त कुरै छैन नि। त्यो त एक किसिमको चाहिँ म्याग्नेकार्टा सम्झौता जस्तो हुन्छ गोलमेच छलफल, यस अर नोमा जान्छ क्या, त्यहाँ जसले धोका दिन्छ त्यो भयो भनेदेखि हामीले अब चिनलाई कसरी हेर्ने, चिनलाई कसरी नेपालमा उपयोग गर्ने, भारतलाई कसरी उपयोग गर्ने, अमेरिकालाई कसरी उपयोग गर्ने, कुन कुन राष्ट्रसँग के के सहयोग लिने, नेपालको राष्ट्रिय नीति के हो, नेपाल पहिलो हो भनेर चाहिँ नेपालको स्ट्रक्चर इन्जिनियरिङ गर्ने हो। त्यो एजेन्डा सहितको चाहिँ सर्वपक्षीय छलफल बस्नु पर्यो पहिला। सर्वपक्षीय छलफल बसेर मात्रै त त्यहाँ फाटी खेल्न बस्ने त होइन, त्यो रेस्लिङ खेल त त्यो हुँदैन होइन। त्यो भयो भनेदेखि सहज निकास एउटा। अब यसको लागि अब आम नेपाली जनतालाई भने मैले, आम नेपाली नागरिक जसले परिवर्तन चाहिरहनु भएको छ, जो देशभक्तहरू हुनुहुन्छ, उहाँहरूको लागि मैले के भने भने यो दलका चरित्र त्यो सर्वपक्षीय गोलमेच छलफल गर्नुपर्छ भन्ने देखिएन। बरु अहिले पूर्व राजा ज्ञानेन्द्रको जति आलोचना गरे पनि उहाँले हामी सबै मिलेर जानुपर्छ भनेर अमूर्त भाषामा चाहिँ भन्नुभयो। उहाँले औपचारिक घोषणा गरे हुन्थ्यो भन्ने हो के, नगर्ने बाँकी हो कि चाहिँ त्यो त मैले भन्न सक्दिनँ। उहाँले अहिले मानौँ पूर्व राजा ज्ञानेन्द्र त्यो अभिनन्दन लिन छोडेर, म त भन्छु अलि व्यङ्ग्यात्मक भाषामा यसले राजनीतिमा यति चाहिँ छुट छ ल, मलाई माफ गर्नु होला है दर्शकहरू, बाटो नापेर मन्दिर गनेर चाहिँ राज संस्था आउने होइन क्या। अहिले जो बाटो नाप्दै हुनुहुन्छ, मन्दिर गन्दै हुनुहुन्छ, त्यसको सट्टा उहाँ नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा जानुहोला, शेरबहादुर देउवालाई म चिया खान आएको भन्नुहोला, शेरबहादुर देउवाले उहाँलाई रिजेक्ट गर्नुहोला र एमालेको पार्टी कार्यालय सानेपामा जानुहोला, माओवादीको पेरिस डाँडा जानुहोस्, त्यहाँ छलफल गर्नु। म त आएँ कि हो समस्या के, समस्या के हो, कस देश तपाईँहरूले पनि चिन्ता व्यक्त गरिरहनु भएको छ। संविधान हामीले भने जस्तो नि भएन भनेर काङ्ग्रेस, एमाले, माओवादी सबैले भनेकै छ।
भनेको छ।
अब यसलाई कसरी सुधार गर्ने भनेर उहाँले चाहिँ पार्टी कार्यालयमा गएर चाहिँ छलफल गरे हुन्छ नि त। अनि जनताको घर घरमा ल सम्पदाजीको चाहिँ यो मिडिया कार्यालयमा आयो हुन्थ्यो नि त यो बानेश्वरमा, ल सम्पदाजी हामी कसरी अगाडि बढ्ने हो, राष्ट्र यस्तो भयो, तपाईँहरूले मिडियाले मैले भन्दा बढी देख्नु भएको छ, म त एक कोणबाट हेरिरहेको छु भनेर आम नेपाली जनताको घर घरमा गएर उहाँले राय सुझाव लिने र जनतालाई अथवा पार्टीका नेतालाई उहाँले औपचारिक, किन उहाँ त पूर्व राजा भएको हुनाले पूर्व राजाकै हैसियतमा उहाँले पत्रै काटेर चाहिँ सर्वपक्षीय गोलमेज छलफलमा आउनुहोस् भनेर बोलाउँदा के फरक पर्थ्यो? यो ज्ञानेन्द्रमा यो अहमता होला नि त, उनीहरू म राजा पहिलाको भन्ने होला। अब राजनीतिक दलहरूले पनि के गरे भने त्यो पूर्व राजा ज्ञानेन्द्र सहित ठिक छ त, उहाँ पूर्व राजा भएको हुनाले उहाँसँग अनुभव छ, हामीले राष्ट्र अगाडि लिएर जाँदा सकिरहेको छैनौँ, त्यो हो के, तपाईँको पालामा के थियो समस्या भनेर पूर्व राजालाई पनि त्यो सर्वपक्षीय छलफलमा, म त भन्छु भोलिकै चाहिँ के थियो उहाँहरूको गठबन्धनको चाहिँ छलफल छ अरे, त्यो गठबन्धनको छलफलमा पूर्व राजालाई पनि बोलायो हुन्थ्यो नि त। भनेको अनुभवीसँग अनुभव लिने त हो, त्यो समस्या पहिचान गर्नु पर्यो अनि समाधानको बाटो बनाउनु पर्यो, होइन? हो, यसरी चाहिँ सर्वपक्षीय गोलमेज छलफल पूर्व राजा ज्ञानेन्द्रले गरे पनि हुने, दलहरूले गरे पनि हुने। अब हामी नागरिकको तर्फबाट फेरि यहाँ दर्शकहरूले चाहिँ तपाईँहरूले गरे पनि त हुन्थ्यो भन्नु होला। मैले त 2076 सालबाट गरेको, 2075 सालबाटै त अब उहाँहरूको नाम लिन भएन, तपाईँहरूले विश्वास गर्नु हुने आम अग्रज, ल मैले नाम लिन हुन मिल्नेसम्मको नाम लिएँ है, वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली, पूर्व अञ्चलाधीश सूर्यबहादुर सेन, डाक्टर सुरेन्द्र केसी। यसमा अलिक उहाँले पनि भन्नुभयो है, अहिले चाहिँ उहाँको नाम लिँदा फरक पर्दैन, प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, हेर्नुहोस् है, भरत दाहालजीहरूको के थियो, हामीले सर्वपक्षीय छलफल गर्नुपर्छ, नेपालको आफ्नो आइडियोलोजी बनाउनुपर्छ, एकपल्ट चाहिँ ज्ञानेन्द्रसँग भेटौँ, हाम्रो आइडियोलोजी बनाउँ भनेर हामीले त्यत्रो कोसिस गरेकै हो हामीले। हुँदा हुँदा मैले त हाम्रो पार्टी नेपालको तर्फबाट 2078 भदौ 5 गते बृहत कार्यक्रम गरेकै हो, खुल्ला कार्यक्रम, नेपालको विगत वर्तमान र भविष्य भनेर हामीले कोसिस गरेको। हाम्रो कोसिसमा कोही पनि नआउने हुँदा हुँदा सम्पदाजी तपाईँलाई मैले रिदम अनलाइन टेलिभिजन
एउटा परिवारको चाहिँ शाखा सन्तानको त विचार मिल्दैन, झन् अरू सबैको यहाँनिर चाहिँ देशका यहाँ जति पनि राजनैतिक दलदेखि लिएर राजादेखि लिएर विश्लेषक यहाँनिर बुद्धिजीवीहरू सबै एकै ठाउँमा आएर त कहाँ कुरा मिलाउन सकिन्छ? यो त सम्भवै भएन।
होइन, कुरा मिल्ने भनेको व्यक्तिगत होइन नि, त्यो राष्ट्र निर्माणको त कुरा मिल्ला नि त,
राष्ट्र निर्माणको कुरामा पनि त आफ्नो चाहिँ लजिक होला, त्यहाँनिर तर्क होला, त्यो सबैसँग मेल खान्छ भन्ने छैन।
होइन होइन राष्ट्र निर्माणमा तर्क कसको न, गरिबीको आधारमा रोजगार दिनुपर्छ, यहाँ नमिल्नेको नमिल्ने हो भने जनतालाई हामी नङ्गाइदिन्छौँ नि त, तपाईँहरू जस्तो मिडिया हुनुहुन्छ हो। हाम्रा उद्योग धन्दा कल कारखानाहरू खुल्नुपर्छ, ल यो विषयमा कसले मान्दैन। बन्द भएका उद्योगहरू ल म्यानुअल मिसिन छ भने आधुनिक आधुनिक मिसिन राखेर खोल्नुपर्छ, यो नमान्ने को होला? हाम्रो मुस्ताङको र मकवानपुरको युरेनियम डिपोजिट गर्ने होइन, यहाँ अमेरिका आयो भनेर एमसिसीको विरोध गर्ने होइन, यहाँ चिन आयो भनेर बिआरआईको विरोध गर्ने होइन, मुस्ताङको युरेनियम प्रशोधनको चाहिँ नीति बनाउनलाई विरोध गर्ने कसले गर्ला? 80 लाख युवा शक्ति जो छन् अहिले उहाँहरूले भनिरहनु भएको छ प्रति व्यक्ति 1 लाख रुपियाँ सेयर सजिलै हाल्न पाउने राष्ट्रिय नेपालको गौरवका आयोजनाहरूमा हाल्न पाउने एउटा नीति बनाउने हो त्यो अबको सरकारले, त्यसको विरोध कसले गर्ला ल भन्नुहोस् न मलाई। गरिबीको आधारमा रोजगार, गरिबीहरूलाई श्रम कार्ड बनाउने जो अहिले हामी स्थानीय निकायमा मागपत्र लिएर जाँदैछौँ। अनि अहिले राज्यको नीति गलत कहाँ छ भने यो मैले भन्नै पर्छ है, पार्टीको प्रचार प्रसार मैले गर्दिनँ भन्दा भन्दै हामी लिएर जाने कुरा के हो भने अहिले कृषि मन्त्रालयमा बजेट जति भए पनि छ नि त, 46 अरब चाहन्छन् बजेट छ। अहिले कृषिको नाममा त्यो फटाहरू राजनीतिक कार्यकर्ताहरू त्यो ठगहरूलाई बनाएको संरचना छ क्या, अनुदान दिइन्छ नि, अनुदान सहकारी र कृषि फर्म बनाउनेलाई अनुदान दिइन्छ, त्यो हुँदा हुँदा प्याक्ट भन्ने संस्था त झन् त्यस्तै होइन, करोडौँ करोडौँ अनुदान दिने तर पुरै घुस खाने। हुँदा हुँदा मैले प्याक्ट भन्ने संस्थामा कस्तोसम्म देखेँ भने त्यो प्याक्टको एउटा मापदण्ड बनायो, अनि त्यो फलामको चाहिँ माथि टनेलका विधिहरू आज एक ठाउँमा फिट गर्यो त्यो देखायो, त्यही भोलिपल्ट उखालेर चाहिँ अर्को जिल्लामा लगेर फिट गरेर त्यहाँ देखाएर करोडौँ हिनामिना, यस्ता खालका चाहिँ हाम्रा नीतिहरू छन्। अब यसको सट्टा कृषि फर्म र प्राइभेट कम्पनीलाई अथवा सहकारीलाई अनुदान दिने होइन, सिधै उत्पादनको आधारमा गाउँका किसानले मानौँ 1000 केजी कोदो उत्पादन गर्छन् भने प्रति केजी कति अनुदान दिने, जस्तो राइनास गाउँपालिकाले सुरुवात गरेको छ लमजुङको है, खड्ग गुरुङजी हुनुहुन्छ, त्यहाँ बुझ्दा हुन्छ। हो, यसरी किसानलाई सिधै उत्पादनको आधारमा अनुदान होइन, हो यस्तो विषय। अब अर्को गरिबीको आधारमा श्रम कार्डको व्यवस्था गरेर रोजगार दिएपछि त्यही गरिबीको आधारमा शिक्षामा र स्वास्थ्यमा सहुलियत दिने कुरा कसले विरोध गर्यो? यो व्यक्तिगत स्वार्थ होइन। अब सर्वपक्षीय गोलमेज छलफलमा त नेपाल निर्माणको आधार त यो होला नि त, होइन? अनि यी कामहरू गर्नलाई जस्तो प्राविधिक शिक्षाको कुरा छ, अब हामीले प्राविधिक शिक्षालाई चाहिँ 50% बढीमा लानु पर्यो। अब जस्तो सम्पदा लिम्बूजी, तपाईँ आफै जनजाति हुनुहुन्छ, सम्भवतः तपाईँ पूर्व क्षेत्रको हुनुहुन्छ होइन? ल तपाईँ कसरी यहाँ आइपुग्नुभयो मलाई अचम्म लाग्यो। म भर्खर अस्ति पूर्वतिर गएर आएँ, जबरजस्त शिक्षा लिएकाहरू अलि केही त पाएँ मैले। हेर्नुहोस्, मोरङको लेटाङमा उहाँ योन्जन हुनुहुन्थ्यो है, म बसेको होटल थियो, त्यो बच्चा बिचरा पढ्नमा रोइरहेछ, उसलाई आउँदैन, त्यो क ख ग घ यसरी पढ्न भनेर आमाले सिकाएको छ। उसको मातृत्व भाषा त्यो हो त, उसको संस्कार त्यो छ। हाम्रो जस्तो क्षेत्री बाहुनको जस्तो टुन त मिल्दैन, त्यो क ख ग घ भन्न आउँछ, अ आ इ ई भन्न आउँछ, त्यो संस्कृत भाषा उसलाई पढ्न आउँछ? किन उसको वरिपरिको परिवेशै मिल्दैन नि। यता गयो नि अर्कै उसको लिम्बू भाषा बोल्छन्, उता गयो राई भाषा, उता आफ्नो मातृभाषामा पढ्ने व्यवस्थाको अब सृजना गर्नु पर्यो, त्यो नीति बनाउनु पर्यो नि। अनि यसको विरोध तपाईँले भन्नुभयो जस्तो अरूले पनि भन्छन् हामीलाई, सर्वपक्षीय गोलमेज छलफलमा स्वार्थ कसले राख्दो रहेछ हेरौँ न त। हो, देशको दुश्मन सिधै अमेरिका होइन, भारत होइन, चिन होइन, त्यो बेलामा देशको दुश्मन यस्ता एकदम जनजीविकाका मुद्दाहरू, जनता सुशिक्षित हुने मुद्दाहरूमा अवरोध गर्ने चाहिँ दुश्मन हो। त्यसले नेपाली जनताले चाहिँ कहाँ ठेगान लाउनुपर्छ। अनि हामीले चाहिँ माओवादी जनयुद्धमा चाहिँ व्यक्ति सफाया गरे जस्तो हो, त्यो देश विरुद्धका त्यस्ता दुश्मनलाई सफाया गर्ने अभियान त्यसपछि चलाउँला हो। यसरी राष्ट्रको विषय प्रमुख हो, राष्ट्रको स्वार्थ पहिला हो। यो चाहिँ म विकल्प देख्छु सम्पदाजी होइन, विकल्पको रूपमा ठ्याक्कै तपाईँले विकल्प भनिरहँदा चाहिँ हामी राष्ट्राध्यक्ष प्रणालीमा जानुपर्छ। प्रतिनिधि सभाबाट निर्वाचित राष्ट्रको सक्षम व्यक्ति, चाहे हिमालको शेर्पा, चाहे तराईको चौधरी अथवा चाहिँ राजवंशी, चाहे चाहिँ काठमाडौँको नेवार, गुणयुक्त व्यक्ति राष्ट्र प्रमुख हुनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। त्यसले चाहिँ देश विकास भनेको हाम्रो संविधानमा देशको दीर्घकालीन मार्गचित्र लेखिनुपर्छ पहिल्यै, त्यो उद्देश्य पुरा गर्नलाई चाहिँ अनि मन्त्रीहरू बनाइनु पर्यो। र अर्को यति भन्दा भन्दै नि मैले तपाईँले अब कस्तो राज्य संरचना विकल्प के भनिरहँदा मैले भने अहिले बहस उठिरहेको छ नि राष्ट्रिय सभा एउटा, अर्को प्रधानमन्त्रीलाई चाहिँ हेर्नुहोस्, अहिले फेरि तपाईँकै भाषाले है मैले जनतालाई भ्रम पारेको कुरा प्रचण्डले कहाँ हो भने, कहाँ देखिन्छ भने टियुमा भिसी नियुक्त गर्दा चाहिँ म्यारिटको आधारमा भन्नुभयो होइन, अनि म्यारिटको आधारमा चाहिँ भिसी नियुक्त गर्नुपर्छ भन्ने, अनि बोलाउनलाई केदार भक्त माथेमा, विद्यानाथ कोइराला, कृष्ण खनाल, उहाँहरू चाहिँ दिग्गज मान्छे बोलाउने जो एकदम राम्रो हो उहाँहरू। त्यो पाँचजना बोलाएकै मध्येबाट एकजनालाई भिसी बनाए त मिल्थ्यो नि, तर प्रचण्डले त्यसरी घोषणा गर्नु भएन। स्वार्थ हेर्नुहोस् है, जनतालाई भ्रममा राखेको के। उहाँहरू पाँचजना मध्ये जसले प्रचण्डले सल्लाह लिनुभयो भिसी को नियुक्त गर्दा हुन्छ, राम्रो मान्छे भन्नुभयो। मैले सामाजिक सञ्जाल मार्फत सुझाव पनि दिएँ, किन प्रधानमन्त्री त हाम्रो मागपत्र पनि लिनुहुन्न, योभन्दा पहिला पनि लिनु भएन। हामीले भनेको के भने त्रिभुवन विश्वविद्यालयको जो शिक्षा एकदम खस्किँदो छ नि, त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना गर्ने गरेको योजना जसले लिएर आउँछ उसलाई भिसी बनाइदियो होइन, सिद्धियो। अर्को यहाँ विषय विज्ञ भनेर प्रधानमन्त्री र सरकार चलाउनेहरूले ट्याग लाउने होइन क्या। विषय विज्ञ भनेको को? यो राष्ट्रिय सभा, यो हरुवाहरूलाई व्यवस्थापन गर्ने यो लाजशरम छैन। प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने, अनि चाहिँ तपाईँको यो गाउँपालिकामा चुनाव हारेकालाई राष्ट्रिय सभामा लिएर आउने, अनि जनताबाट प्रत्यक्ष चुनाव हारेको चाहिँ सांसद हारेका कृष्ण सिटौलाहरूलाई चाहिँ राष्ट्रिय सभामा लाने, जबकि राष्ट्रिय सभाको कम्तीमा यो बुर्जुवा संविधानको मर्म भनेकै प्रतिनिधि सभाले जनताले चुनेका प्रतिनिधिले गलत निर्णय गलत कानुन बनाएमा सुधार गर्ने थलो हो नि त राष्ट्रिय सभा। बुर्जुवा संविधानै त्यो हो भने हामीले के भन्यौँ भने अब हो नयाँ विकल्प भनेको अबको नयाँ राज्य व्यवस्था राष्ट्राध्यक्ष सहितको व्यवस्थामा राष्ट्रिय सभालाई खारेज गरेर त्यसलाई प्राज्ञिक परिषद बनाउनु पर्छ। र प्राज्ञिक भनेको को हो भन्दा हाम्रो संविधानमा एउटा कानुन बनाउनु पर्यो, व्यवस्था गर्नु पर्यो र कानुन के बनाउनु पर्यो भने निश्चित मापदण्ड। यहाँ प्रोफेसर डाक्टर हुँदैमा चाहिँ विषय विज्ञ नहुन सक्छ, त्यो देश विरुद्धको पनि हुनसक्छ, थुप्रै छन्, उहाँहरूको नाम नलिउँ अहिले। हामीले त्यो प्राज्ञ परिषद बनाउने विधि पनि कसरी प्रस्ताव गरेका छौँ भने लोकसेवा आयोगले अहिले निजामती कर्मचारी प्रहरी आर्मीको जाँच लिन्छ नि होइन, अधिकृतभन्दा माथिको विभिन्न जाँच नलिकन त लोकसेवा पास नगरिकन जागिर खान पाइँदैन नि, त्यो मापदण्ड एउटा पुरा गर्नु पर्यो। जस्तै प्राज्ञिक परिषदमा विषय विज्ञहरू नियुक्त गर्दा लोकसेवा आयोग जस्तै एउटा जाँच लिने निकाय गठन गरियोस् र निश्चित मापदण्ड पुरा गरेको मान्छे प्राज्ञिक परिषद सदस्य बनुन्। राष्ट्रिय सभालाई त्यहाँ रूपान्तरण गर्नुपर्छ। र प्रचण्डले अहिले भिसी नियुक्त गर्नलाई चाहिँ छलछाम गर्न खोजे जस्तै त्यो बेलामा कूटनीतिक नियोगका प्रमुखहरू, राजदूतहरू, राज्यका अङ्गहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत राज्यका विभिन्न अङ्ग र विभिन्न विभाग जहाँ अहिले चाहिँ राजनीतिक नियुक्ति गरिन्छ त्यहाँ त्यो प्राज्ञिक परिषदका सदस्य चाहिँ नियुक्त गर त। हो यो विकल्प, हामी यहाँ जान पर्छ। यो मेन्टालिटीका साथ नयाँ राजनीतिक शक्ति आउनुपर्छ। यसको लागि हाम्रो पार्टी नेपालले घोषणा गरेर आयो। अब मैले अर्को अन्तिममा तपाईँले नसोधे पनि भने यहाँ हर्क साम्पाङ र बालेनको कुरा जो छ, म आम दर्शकहरूलाई के भन्छु, नागरिकहरूलाई के भन्छु भने तपाईँहरू जस्तै लेपन लागेर यहाँ भगवान चाहिँ क्रिम पाउडर धसेर भगवान बनेर आए पनि नपत्याउनुहोस् है, मुद्दाको आधारमा पत्याउनुहोस्। त्यसरी पहिला एमाले आएकै हो, माले पार्टी पहिला एमाले भन्नुभन्दा पहिला माले पार्टीले हेर्नुहोस् त गाउँ गाउँमा बिमारीको सेवा गर्ने, पढाउने, निःशुल्क चाहिँ कामहरू गरिदिने गरेकै हो। खोइ अहिले त्यस्तै बालेन र हर्कमाथि जो तपाईँहरूको अहिले एकदम छ नि यो नेपालको मास्टर प्लान, म बालेनको हकमा त भन्छु, पहिला काठमाडौँमा बालेनले कुनै पनि काम अहिले गलत म भन्दिनँ, त्यति भन्न हुन्न। अहिले काठमाडौँ महानगरपालिकाको पहिला मास्टर प्लान बनाउनुहोस् बालेनजी। मास्टर प्लान बनाइसकेपछि विषयविज्ञहरूको टिम छ तपाईँसँग, बनाउनुहोस्। सूर्यराज आचार्य सरहरू जस्ता मान्छे योभन्दा पहिला के के थाहा पाउनुहुन्थ्यो, उहाँहरू त हराउनु भयो
अहिले ठिक छैन त बालेनको काम?
होइन। यो भनेको यो बालेनले गरेको काम ठिक कि हामी त विधि पद्धतिमा चल्नु पऱ्यो नि। काठमाडौँको मास्टर प्लान के त? के नेपालभरिको मान्छे काठमाडौँमा अटाउँछ? यहाँका बाटा कत्र चाहिने, यहाँ स्कुल कति चाहिने, विद्यालय कति चाहिने, यहाँ नर्स कति चाहिने, डक्टर कति चाहिने, शिक्षित कति चाहिने, कुन कुन के के चाहिने, अनि सुरक्षा निकाय चाहिँ संयन्त्र कस्तो बनाउने भन्ने त मास्टर प्लान चाहिएला नि त काठमाडौँको, त्यो त भद्रगोल हुन्छ। त्यो प्लान अनि अन्तर्गत काम गर्नु पऱ्यो नि त। जस्तो अहिले न्यु रोडको जो विवादास्पद कुरा छ, त्यो वास्तवमा न्यु रोडमा पार्किङ हटाउनु ठिक हो, पार्किङ सडकमा गर्नेको समर्थन गर्न सकिन्न, तर न्यु रोड मार्केट हो के? हाम्रो पहिला त बजार मेन काठमाडौँको सिटी भनेको असन्त हो पहिला राणाकालमा, होइन? न्यु रोड मार्केट के सुन पसल मार्केट हो कि अन्तर्राष्ट्रिय ब्रान्डेड कपडाहरूको चाहिँ मार्केट हो कि जुत्ता चप्पलको अथवा कपडाको होलसेल मार्केट हो कि अथवा इलेक्ट्रिक सामानहरूको मात्र होलसेल मार्केट हो? त्यो मिक्स मार्केट त चल्दैन होला। पहिला मार्केट छुट्याउनु पर्यो।
होइन, यो कामहरू त भइरहेको छ, गर्दै पनि होला, भविष्यमा होला पनि, त्यो एउटा प्लान होला, त्यो त आइराखेको छ।
होइन? होला भनेको हामीले नै होला भनेर भएन, पहिला मास्टर प्लान बनाउनु पर्यो। मास्टर प्लान नबनाइकन अगाडि बढ्नु भनेको धोका खानु त हामीले 7 सालदेखिको अहिलेसम्म चेत्नु पर्यो भनेको कुरा हो के। त्यसकारण बालेन र हर्कलाई नयाँ पार्टी बनाउँदा नेपाल निर्माणको आधारसहित बनाएर आउनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हाम्रो भनाइ त्यही हो। यो चाहिँ वास्तविक विकल्प भनेको चाहिँ यो। अब हाम्रो पार्टी नेपालले त यो घोषणा गरेर आएको छ, हामी त जनतासँग चाहिँ सहकार्य गर्दैछौँ होइन। हाम्रो अहिले मैले भनिनँ, नयाँ आउने पार्टीहरू खुल्नुपर्छ, बालेन र हर्क पनि आउनु होला, तर अरू पार्टी जस्तै सिद्धान्त र विचारविहीन, त्यो सिद्धान्त र विचारविहीनको कम्युनिस्ट विचार अथवा प्रजातान्त्रिक विचार होइन। अघि भनेको साधारण कुरा चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीको योजनासहित राष्ट्रलाई समृद्ध बनाउने एउटा खाकासहित चाहिँ पार्टी खोलेर आउनु होला भन्ने चाहिँ मेरो उहाँहरूलाई अनुरोध। यो चाहिँ विकल्प हो भन्ने हो।
हुन्छ, धन्यवाद सर, एकदमै महत्त्वपूर्ण विचार प्रदान गरिदिनु भयो, धन्यवाद यहाँलाई।
ल, हाम्रो पार्टी नेपालको तर्फबाट यहाँहरूसँग पहिलो अन्तर्वार्ता गर्ने अवसर पाइयो। राष्ट्र निर्माण हामीले नै गर्ने हो। मैले यति भन्दा भन्दै मिडियाकर्मी साथीहरू पनि कतिपय साथीहरू चाहिँ खुल्ला छलफल गर्न नचाहने जस्तो देखियो, एकपक्षीय देखियो, गलत कामहरूलाई अलिक बढी फोकस गर्न खोजेको पनि देखियो होइन। तपाईँहरू जस्ता मिडियाहरू चाहिँ बाहिर आइदिनु भयो भने सर्वपक्षीय रूपमा वार्ता मात्रै होइन, सबैको विचारलाई बाहिर ल्याइदिनु भयो भने जनता सुशिक्षित हुन्छन्। अबको निकास भनेको युवा पुस्ताले चाहिँ राज्य सत्ता निर्माण गर्नु नै हो, राज्य सत्ता चलाउनु नै हो, युवा पुस्ता अगाडि आउनुपर्छ भन्ने भनाइराख्दै एकदम धन्यवाद।